ढोका चार्न गएको, दिपेन्द्रको ढोका चार्न भनेको ओपन ओपन दिपेन्द्र अग्रसेन ओपन बोलेको भाइ, तैँले मान्छे फसाइ भनेर दाइ यसो दाइ यो किन्ने त्यो दाइ भन्दै त्यो रुमको माथि गएर बसेको होइन मन्त्री जस्तो, सारा संसारलाई थाहा छ दाइ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, I agree.
अरे दाइ गरेर बसेको होइन नि दाइ, हामी त ओपन कुरा गर्ने दाइ, ओपन। अनि हामी दाइ 2-4 हजार 2-4 लाख रुपियाँ घाटा खाँदैमा आएर रातभर रुने पनि होइन दाइ, रुने पनि होइन दाइ, रुने पनि होइन, रुने पनि होइन भाइ, रुन आएको, रोएको छुइनँ क्या दाइ।
होइन, यो मान्छे मसँग यो मान्छे मसँग न्यु खोज्न आएको क्या यहाँ। बुझ्नु, यसको उद्देश्य मसँग न्यु खोज्न आएको। यो मुला जानी जानी मसँग आएर चाहिँ होइन, यसलाई मलाई बिस्काउँछु भनेर आएको।
मन्त्री तँलाई के छ दाइ, यो म काकु र यो सिल्पेटलाई गोली हानिदिउँ दाइ, मलाई डुबाए हामीले भनेर किनेको तिम्रो रोएको दिन बिर्सिस भाइ, रातभर रोएको बिर्सिस, रातभर रोएको बिर्सिस भाइ।
त्यो एउटा कुरा के, मसँग किन न्यु खोज्न आएको? होइन, मसँग किन बोल्न आएको भने के, म यहाँ बोलिरहेको छु आफ्नो पाराले, यो किन मलाई चाहिँ बिस्काउन आएको भन् त?
तँसँग को बोलेको छ? तँ किन बोल्न आएको यहाँ?
होइन, त मसँग किन बिस्किन आएको भन् त?
यहाँ किन आएर यो रुममा आएर किन, यो रुममा आएको किन, यो रुममा आएर किन फोर सिट लाउन आएको त?
होइन, सुन न, सुन, पैसा कमाए हिरो बन जा क्या, मसँग बोल्न नआइज भनेको।
कमाउने हो भाइ, कमाउने हो, कमाउने पनि हो, घुमाउने पनि हो।
कमाउँछ कमाएर हिँड्न मुला, किन मसँग न्यु खोज्न आएको? मार्केट भनेको कमाएर हिँड्ने बाटो हो, यो मसँग किन बोल्न आएको?
रो भाइ रो, रो एकचोटि रो भाइ, रो भाइ, रो रो।
ठुलो कुरा गर्दा त कमा पैसा गर हिँड, गाडीमा हिँड, कारमा हिँड, घुम्दिँदा मुला मसँग आएर के गरिरहेको छ?
ए हिँड्ने खाने डुल्ने त मेरो व्यक्तिगत कुरा भाइ, म रोएको छुइनँ क्या, ठुलो रुममा रोँदै हिँडेको छुइनँ क्या भाइ।
काम नभएको मुला, कसैको मुला खाएको छैन, मुला बढी बोल्न आउँदो रहेछ।
ए भाइ मुलाका साग पात नभने भाइ,
ल ल, म बोलिनँ होइन, आफै बोलेर बस्छ होइन त।
भाइ भाइ बोल्न बोल, फोर सिट डकराइकन बस क्या भाइ।
अनि तँलाई किन म त मसँग यति धेरै कराउनु पऱ्यो भन् त?
यहाँ आएर फोर सिट डकेला क्या भाइ, पहिला पनि 2-4 वर्ष फोर सिट किनाउँदा किनाउँदा दिपेन्द्र दाइ आज यति किन गर्छ गोपाल दाइ, अब यो दाइ एनएफएस दाइ भन्दै गएको मान्छे होइन भाइ, हामीलाई थाहा छैन के कसो।
ल होइन, अर्कालाई चाहिँ नराम्रो बोल्ने होइन, अरूलाई चाहिँ यसरी
ल छोडिदिउँ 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 दाइ, छोडिदिउँ।
रुट भएको हो, रुट मलाई पनि काफी छैन।
बिस्काउने होइन, मेरो नेचरमा छैन क्या।
अब म एकछिन आइरहेको छु।
होइन, त्यो जो मुलाको पनि नेचरमा हुन्छ होला, मेरोमा छैन कि।
हे भाइ अलिक मुख समातेर बोले भाइ।
जस्तो होइन, होइन, यो सिपेज जस्तो मान्छे होइन मसँग न्यु खोज्ने आएको क्या, माथि चुप लाएर बसिरहेको थिएँ होइन, म कुरा गरिरहेको थिएँ, मसँग
औ त्यतातिर नदेऊ, त्यतातिर नदेऊ। अब न।
ए भाइ तैँले यहाँ फोर सिट लाउनु थालिस्, त्यही भएर आएको म जतिखेर पनि फोर सिट लाउनु होइन भाइ।
बिस्किन आएको होइन। त म तेरो मैले के गरिदिएँ त मसँग न्यु खोज्न आएको भन् त?
यहाँ आएर उता रुम खोल्ने, उतै गएर रुम खोल्ने, उतैतिर गएर फोर सिट लाउने, यहाँ आएर लाउने होइन।
ल
यहाँ केटाकेटी यस्तो आउने यस्तो यतिकै फेरि है अलिक मुख समातेर बोले मन्त्री, तँलाई फेरि म पनि बोल्न थाल्यो भने नराम्रो बोल्न आउँछ नि, तँलाई मात्रै आउँछ दिदी बहिनी काका काकी बोल्न।
होइन, त मुला किन मसँग न्यु खोज्न आएको भन् त? होइन, तेरो उद्देश्य के हो भन्नु ल, भन्नु ल, म बोल्दिनँ ल। के अनि बोल्न त बोल, बोल, बोल्न त बोल, त मुलाले बोलेर के हुन्छ मलाई? अनि पैसा कमाइ हिँड भनिरहेको छु, मसँग बोल्न आइज भनेको।
तेरो औकात के हो थाहा छ? कमाएको छु त, कमाएको छु त भाइ, कमाएको छु त, कमाएको छु भाइ, कमाएको छु।
अनि जा जा, आफ्नो ठाउँमा जा।
जान भाइ, हामी त पुरानो यस्तो अड्डा जमाएर बसेको रुम हो यो अड्डा।
अड्डाहरू यो रुममा आएर अड्डा जमाएर के नै हुने जस्तो।
के हो दाइ अड्डा जमाएर कसो दाइहरू
मलाई आएर बोल्नु पनि छैन क्या। ल म तल गएँ होइन,
बोल्नु छैन भनेको छ, बोलेको छ, बोलेको छ, बोल्नु छैन भनेको छ, बोलेको छ। पहिला आफू के बोलेको छ भन्ने कुरा थाहा पाउँदैन, अँ अँ गरेर गर्नु छ, त्यो बाहेक अरू केही जानेको छैन। मिलेन लेभल तेरो बाउ बोला ऐ भनेर तल कमेन्ट आइछ है।
यो के को यो के को बुलको सङ्केत हो क्या हो?
दाइ बुल ल्याइदिएको क्या दाइ, झगडा भएन भन्दै थियो कि यसलाई।
यहाँबाट जान्छु होइन। सिपेश, त जस्तो मुला मसँग कहिले पनि दोहोरो कुरा गर्नु नआइज है।
जा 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 भाइ जा जा भाइ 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 जा, म भएको रूपमा नआउन है भाइ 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 त जस्तो फाटेले के रुचाएर केही पनि हुँदैन भाइ।
तँलाई म चाहिँ होइन संसारमा चाहिँ होइन, तँलाई मैले चाहिँ होइन, तँलाई रुचाउँदै रुचाउँदैन। त जस्तो मुला पनि मसँग आएर बिस्किने कुरा नगर होइन। म माथि चुप लगाएर बोलिरहेको थिएँ, मसँग त बिस्काउन आएको हो, तँलाई चाहिँ म बोल्दिनँ होइन।
भाइ अहिले गएर टट्टु खैरे, अहिले गएर टट्टु खैरे जति आए पनि केही हुँदैन भाइ, अहिले गएर टट्टु खैरे केही हुँदैन। म समुद्रबाट एउटा मेरो जा भाइ जा, भाइ जा भाइ जा, तैँले गर्नु नगर्नु मलाई बाल भाइ जा भाइ।
ल म यहाँबाट निस्केँ होइन, मसँग बिस्किन आइज, मसँग बोल्न आइज, म तँलाई मान्छे गन्दिनँ, म गएँ।
दाइ इन्टरटेनमेन्ट भयो एकछिन, खोइ रामदाई खोइ बोल्नु भएन,
माथा गरम भयो। नै यार, भएन नि यार, मलाई यस्तो मन पर्दैन नि।
भएन क्या दाइ, तपाईँले मिक्सरमा मिलाउनु भएन क्या दाइ, माउले मिलाउनु भएन क्या दाइ।
होइन, मलाई सुरुदेखि नै मन परेको थिएन, के गर्नु? मलाई I don't want argue क्या, सल्लाह चाहिँ मनपर्छ मलाई।
हो, अब
नमस्कार, नमस्कार सबैजनालाई नमस्कार।
नमस्कार आचार्यजी। मैले के लक्ष्मी सर,
दाइ बुलको सङ्केत आयो है दाइ, बुलको सङ्केत आयो है।
लक्ष्मी सर, पारिजात टोल भनेको कता हो? पारिजात टोल। लक्ष्मी सर,
मगरगाउँमा हो सर, मगरगाउँमा।
म ठ्याक्कै त्यहाँ पुगेँ यार हिजो। लक्ष्मी सरलाई याद आयो फेरि मसँग त्यहीँ पुगेँ हिजो यार।
मगरगाउँ चोकबाट ठ्याक्कै 50 मिटर अगाडि सिधा स्ट्रेट चाहिँ पारिजात चोक।
हो, त्यो उत्तराखण्डै के हो?
त्यहाँनिर के छ भन्नु त?
हजुर,
त्यहाँनिर के छ?
पारिजात चोक रहेछ, पारिजात चोक रहेछ।
त्यो चोकनिर के छ?
पारिजात चोकबाट बायाँ लाग्यो भने बाटो टुङ्गिँदो रहेछ, एउटा चौतारी मात्रै रहेछ। त्यहाँबाट त तल सिधै पेप्सी खोला देखिँदो रहेछ। अनि पारिजात चोकबाट उता गयो भने पर डेरी चोकमा निक्लेर घुमेर आउनु पाइँदो रहेछ। हिजो त्यहाँ पुगेँ, तपाईँलाई सम्झेँ। त्यतै हो त?
त्यतै हो।
जग्गा त खाली खाली रहेछ यार, त्यतातिर त राम्रो ठाउँ रहेछ यार, घाम ताप्न मिल्ने कस्तो राम्रो ठाउँ रहेछ यार।
अहिले हामी पनि घाम तापिरहेको।
हो, गजब ठाउँ ल। यसपालि चाहिँ सायद यो सेयर बजारको पैसा अलिअलि त्यतातिर ल्याएर खर्च गर्छु। मैले 10-12वटा जति घडेरी चाहिँ पुरै खाली देखेँ त्यहाँ।
त्यो भनेको सायद नेपालको पुरानो बस्ती मध्येमा यो होला होइन। पृथ्वीनारायण शाहले मैले सुनेको अनुसार यहाँ आइकन थाहा सुनेको हो होइन। पृथ्वीनारायण शाह युद्ध जितेर काठमाडौँ उता गोर्खाबाट सबै युद्ध जित्दै जित्दै आउँदाखेरि एक भाइलाई चाहिँ मगरहरू पुजारी थिए अरे पृथ्वीनारायण शाहका, त्यहाँ गोर्खा मन्दिरका पनि पुजारी मगर हुन् रे। यहाँ मनोकामनामा एक भाइ मगर राखिदिएको रे, त्यो पनि पुजारी मगरै हुन् रे होइन। अनि एक भाइ चाहिँ यहाँ काठमाडौँ पनि लिएर आएका थिए अरे आफू जितेर आउँदाखेरि मगर। अनि पृथ्वीनारायण शाहले यो अब यहाँ गएर बस्छ भनेर यो चाहिँ बिर्ता दिएको अरे पृथ्वीनारायण शाहले यहाँ बस्नलाई पहिला जमानामा।
के अरे नेपालका मगरको कुनै पनि मगरको शाह नहुनुपर्ने, यही पृथ्वी नारायण शाहका मगरहरूको चाहिँ वंश शाह हुनुपर्ने, कस्तो हो यो?
अनि पृथ्वीनारायण शाहका वंश होइन नि त, पुजारीहरू हुन्थे अरे, पुजारी मगर राख्ने चलन थियो अरे त्यो बेलामा,
ए।
लिएर आएका हुन्थे क्या। पृथ्वीनारायण शाहले आफ्नो साथमा लिएर आएका मगरहरूलाई चाहिँ गोर्खाबाटै लिएर आएका मगरहरू हुन् रे। अनि यिनीहरूलाई चाहिँ
दाइ मनोकामना त अझै पनि मगरै पुजारी छन् होइन मनोकामनामा?
हो, अनि त्यो मगरहरूलाई चाहिँ
लक्ष्मी सरले यसो लक्ष्मी सर यसो के रेटका घडेरी छन् भनेर भन्नुहुन्छ कि भने लक्ष्मी सरले कहाँ पृथ्वीनारायण शाहमै पुर्याइदिइहाल्छ नि मलाई।
यहाँको घडेरी भनेको 35-40 हो आनाको।
35-40 हो, not bad, reasonable हो। त्यतिको ठाउँ लोकेसनको हिसाबले पानीको व्यवस्था के छ थाहा छैन, अन्डरग्राउन्ड वाटर छ कि छैन लक्ष्मी सर त्यो एरियामा?
आउँछ अन्डरग्राउन्ड चाहिँ अब आउँछ होइन, मेलम्चीको पानी
किनभने तिनतिर गहिरो होइन, तिनतिर गहिरो, उता सानोतिनो एरियातिर मात्रै उच्च भएको। अनि कस्तो भने त्यो त अकाइन्ड अफ के भन्ने, अब सबैतिर एउटा तासिँदै तासिँदै गएको जग्गा हो नि त एक हिसाबले हेर्दा त।
त्यो डेरीबाट माथि फर्केर हेर्नु भने डाँडातिर हो क्या म बस्नु।
फेरि नै चाहिँ होइन, पारिजात चोक चाहिँ याद छ, अरू कुरा त्यत्रो धेरै। डेरी भनेको त्यो उताको त्यो मोही खाने डेरी, त्यो उकालो उकालो बाटो निक्लिन्छ।
हो हो हो, डेरीमै मही पाउँछ, दही मही दुध पाउने डेरी
ए त्यहाँबाट होइन, त्यहाँ चाहिँ किन्न मात्रै होइन खान पनि पाइन्छ त्यो मोही खाने डेरी भन्छ क्या त्यसलाई।
केमा हो?
फ्रीमा त किन पाइन्छ र आचार्य सर?
ए चाखेर अनि
होइन हौ, तपाईँलाई त के फ्रीमा चाहियो भने तपाईँले फ्रीमा एक गिलास मोही तपाईँ फ्रीमा खान भन्ने।
ए होइन हौ, कि त ल त्यो टेस्टको लागि त हुन्छ नि, तपाईँ वाइन टेस्टिङ गर्नुहुन्छ नि त, कि त मही टेस्ट गर्ने हो।
अन्त त्यो डेरीको गाईहरू छन् 20, 15, 20-30वटा गाईहरू छन् यी डेरीको, त्यो डेरीको फार्म हाउसनिर हो।
अनि चाहिँ
ल अब लक्ष्मी सर नेर नेर आइयो है। अब चाहिँ एक भेट एक चिया बन्छ होला। अब यतिको चाहिँ मैले एक कप चिया खाने हैसियत बनायो। अब तपाईँ घर नजिक आइसकिसकेँ घुम्दै फिर्दै।
अनि घडेरी के पहिना भइसक्यो हो?
होइन सर, त्यस्तोतिर नगाउनु, खोइ मार्केट बढाएर बैना गर्नु, मार्केट बढोस् न, के के गरिन्छ, घरै हानिन्छ नि मार्केट बढेपछि।
कति सय नकटिकन त के घडेरीतिर लाग्नु हो नलाग्नु होला।
होइन, अहिलेदेखि हेर्दै त गर्नुपर्छ, हेर्दै अड्काउँदै बैना गर्दै त गर्नुपर्छ।
म चाहिँ अब
अब
तपाईँ त्यो उसमा देखेर आउनुभयो क्या यता फेसबुकतिर कता कता एउटा यो त्यो डेरीको पछाडिपट्टि त्यो ठ्याक्क क्याम्पस पछाडिको एउटा घडेरी हालिरहेको देख्छु क्या मैले टिकटकतिर उतातिर।
होइन, यस्तो भएको म अब हरेक दिन बच्चा सुताउन होस्, मर्निङ वाक होस्, अलिकति फ्री टाइम होस्, खाजा खान होस्, हामी जहिले त्यो पल्लो प्लानिङ पुग्छौँ। दिनको म दिनको 3 पटक जिल्लान्तर भ्रमण गर्छु हेर्नुहोस्, काठमाडौँ टु भक्तपुर। अनि त्यहाँबाट मासतिर त यस्तो राम्रो देख्छु होइन त्यो ठाउँ। अनि तपाईँको पनि त्यतै भन्नुभयो, त्यो दुईवटा कुराले मिक्स गरो। हिजो छोरोलाई स्कुल छोडिदिएर बुढीमा यसो डुल्न गएको थियौँ त्यतातिर, सर्ट खालको डेटिङ। अनि आउँदै गर्दाखेरि फुक्क छिर्या ठाउँ त गजब रहेछ। त्यस्तो घडेरीको सिलसिलामा गएको होइन हामी, त्यत्तिकै क्याजुअली गइदिएको। अनि त्यहाँ
तपाईँको चाहिँ उता पेप्सीतिर हो बसाइ कि के अरे?
हो हो,
मेरो बच्चाहरू पढ्ने त्यही हो नि त स्कुल, अनि त्यही भएर यतै यतै हो नजिकै बसेको कारण त्यो हो क्या, बुझ्नु नि कुरो।
कुन स्कुल हो बच्चाहरू?
त्यहाँ त्यो मगरगाउँबाट सिधै सानोथिमी निस्किँदाखेरि चोकमा छ नि त्यो 400-500 रोपनी जग्गा छ होइन। अनि ठुलो स्कुल।
एसओएसमा है कि हौ
हो त्यही हो, त्यही ए त्यही हो, त्यही हो ल।
तपाईँको? एसओएसमा हो बच्चाहरू?
अँ त्यही हो।
हेड अफ the ऊ नै मेरो साथी हो नि, शान्तिराम तिम्सिना।
हो।
तपाईँको बच्चाको प्रिन्सिपल मेरो कलेज पढ्दाको साथी।
यहाँ कुरोकानी त मिलाउनु पर्ने, सोर्स फोर्स लाउनु पर्ने भयो नि त, के हो कुरो?
पर भन्ने लाग्छ भेट हुन त।
कुराकानी त मिलाउनुपर्छ, कुराकानी।
कुरो त मिलाउनु पर्छ, कुरो मिलेन भने त कुरो त दुईतिर मिलाउनु पर्छ, बजारको पनि मिलाउनु पर्छ, बाहिरको पनि मिलाउनु पर्छ।
गोतैमा, हामी गोतैमा मिलाउनु पर्यो होइन।
अब यति भएपछि एक चिया भेट बन्छ भन्ने कुरा हो क्या लङ्च सर। मेरो यहाँ मान्छेको स्वार्थ छ क्या, विभिन्न स्वार्थ, मान्छे विभिन्न स्वार्थले हिँडेको छ यो संसारमा।
होइन, पहिले भेट्ने सिधै सिधै उसमै जाउँ कि गन्तव्यमा पुगौँ न, बरु पहिले फुर्सद छ दुईजनाकै।
अहिलेको प्रिन्सिपल त यतातिरबाट आउनुभयो भन्ने सुनेको छु त मैले, यता भिलेजतिरबाट हो।
पथरी मोरङको साथी हो, इटरीबाट आउनुभयो हो, हुनसक्छ भिलेजतिरबाट।
भिलेजतिर।
मलाई त्यत्रो धेरै त्यहाँको डेप्थ नलेज छैन। शान्तिराम तिम्सिना हो होइन उसको नाम?
ए अहिले भर्खर नयाँ आउनु भएको छ, मलाई ठ्याक्कै नाउँ चाहिँ याद छैन। पहिला चाहिँ लेडिज हुनुहुन्थ्यो होइन, अनि अहिले नयाँ आउनु भएको छ। मैले को आउनु भएको छ त प्रिन्सिपल भनेको त्यहाँ भिलेजतिरबाट अहिले तत्कालै यहीँ भिलेजतिरबाट खटाएको।
तर 1-1.5 वर्ष त भयो त।
कहाँ हुनु भएन, 2-4 महिना 6 महिना भयो होला।
त्यसो भने मेरो साथी पनि त्यहाँबाट हिँडिसकेको छ, यो चाहिँ मलाई अपडेट भएन। ल अब यी कुरालाई अहिले छोडिदिउँ। आचार्यजीले भने जस्तो अलिक
हो।
डाइरेक्ट पोइन्टमा जाउँ, त्यो मेन टेक्स्टमा, प्रकाश सरले भन्छ मेन टेक्स्टमा जाउँ न।
ए यता भनेको छ उता भनेको छ, डाइरेक्ट
त्यही त
अहिलेको प्रिन्सिपल को अरे?
चुरो मुरो भन्नु के बसन्त सर, चुरो मुरो भन्दै हुनुहुन्छ ऊ।
को अरे? बालकृष्ण श्रेष्ठ अरे। तपाईँको होइन रहेछ क्या, प्रिन्सिपल भएकै छैनन् ती मान्छे। ल
होइन, योभन्दा अगाडिको
योभन्दा अगाडि त लेडिज हुनुहुन्थ्यो।
हो र। शान्तिराम तिम्सिना चाहिँ को भनेर सोध्नुहोस् न, शान्तिराम तिम्सिना
तपाईँको त्यहाँ शान्तिराम तपाईँको ऊ होला, भाइस प्रिन्सिपल होला, दुईजना भाइस प्रिन्सिपल हुनुहुन्छ उहाँ चाहिँ होला।
त्यो धेरै अब अन्तर्य त पोस्ट भनेर पनि गरिनँ। अब ठुलै मान्छे जस्तो गरेर ठुलो पोस्टमा बसिरहेको थियो, मैले सम्झेँ यो चाहिँ सबभन्दा ठुलो भएछ भनेर।
होइन होइन होइन, प्रिन्सिपल होइनन्, प्रिन्सिपल होइनन्। ईशानी आइदिएर
नेता हो, कहाँ नेता हो, नेता होइन। ल ल जाउँ मेन टेक्स्टमा, सक्यो। मेरो यति हो, मेरो हस्तक्षेप यतिको लागि चाहिँ सक्यो सक्यो।
सक्यो सक्यो सक्यो। भाइस प्रिन्सिपल हो कि युनेस तिमिल्सिनाको बाबा हो, म चिन्छु उहाँलाई। सक्यो अलि।
आचार्यजीको फेरि अलिक बढी भयो कि
होइन, युनेस तिमिल्सिनाको बाबा हो, युनेस तिमिल्सिना हो उसको सरको नाम। म चिन्छु, भाइस प्रिन्सिपल, मेन प्रिन्सिपल हुनुहुन्न उहाँ।
ए हो। अनि कस्तो तिमीहरू ल ल ल अब अघि बढौँ, अब मेन टेक्स्टमा जाउँ।
ल अब कुराकानी अब कहाँ जाने, राजनीतितिर कि मार्केटतिर कि केहीका रिपोर्ट आए दाजु, केहीको रिपोर्ट आएर लक्ष्मी दाजु गरमा गरम
होइन अब सिधै
रिपोर्टहरू त्यही हेरे होइन।
आरएसडिसीको आयो है, आरएसडिसी र मित्राको आयो त।
बसन्त सर,
हजुर
छन त लक्ष्मी सर अब हाम्रै पक्षको हो, हलो र घन्टी दुइटै होइन बाँडेर गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ भन्ने लाग्छ। तैपनि अझै पनि उहाँलाई यसो ततायो भने अब 1000-1500 जनामा 500 त कन्फर्म भोट ढुक्क पक्का उहाँलाई छोपेर,
के हो, सिधै हल हो दाइ भन्दै आउनुभयो त राजु दाइ त। आजसम्म नाम लिएर बिगारिदिने फेरि।
उहाँलाई छोपेर उहाँलाई खुसी पार्न सक्यो भने 500 भोट त पक्का कम्तीमा
राम सर यस्तो छ, राम सर यो सन्दर्भमा मेरो भनाइ के छ भने नि, तपाईँको कन्सर्न र मेरो कन्सर्न एउटै हो। अस्ति मैले लक्ष्मणलाई डाइरेक्ट एप्रोच गरेको, यो मैले यतिखेरसम्म किन चुप लाएर बस्ने र डाइरेक्ट एप्रोच गरेको, लक्ष्मणले चुप लागेर भित्रभित्र त छँदैछ नि भन्नुभयो। त्योभन्दा ठुलो सहयोग के होला र भनेर म धेरै धेरै लक्ष्मी सरलाई धेरै घचघच्याइरहिनँ र लक्ष्मी सरले सहयोग
अनि तपाईँले मान्छेलाई हेर्नु जबरजस्ती यो यो हो भन्ने वातावरण नबनाउनु है तपाईँहरूले।
उहाँलाई जगाउनु पर्छ। त्यसो उहाँ त निष्क्रिय भएर सुक्क आफ्नो मत त दिनुहुन्छ, टेन्सनै रहेन, हामी त्यसमा ढुक्क छौँ होइन। अब बाँडीचुडी कोही हलो कोही घन्टी गराएर, तर उहाँलाई अझै ततायो भने उहाँको चाहिँ हुन्छ नि बोली बिक्छ कि धेरै धेरै ठाउँमा, त्यो हुँदा उहाँलाई तताउनु पर्छ। हेर्नु सर,
यस्तो पनि छ। अब अहिले हामीहरूले जे सोचिरहेका छौँ हरेक जनताले त्यही सोचेका छन्, भन्न नमिल्ने त्यही सोचेका छन्। अब केपी ओली र महेशलाई जिताए देश मुठभेडमा जान्छ, बालेनलाई जिताए स्केच कोरेर केटोले अगाडि बढाउँछ भन्ने सबैले बुझेका छन्। कति आफूले बुझेको कुरा सबैले पनि त्यही बुझेका छन्। भन्न मिल्दैन, कतिलाई खुलेर भन्न मिल्छ, कतिलाई मिल्दैन। सबै कुराहरू आफ्नो ठाउँमा। योभन्दा फरक बुझाइ के होला र नेपालमा अहिले? तिनीहरू आतङ्ककारी नै हुन्, तिनीहरूलाई आतङ्ककारीको ट्याग लगाएरै छोड्ने हो भनेपछि देश भोलि मुठभेडमा जान्छ।
अब मेन मुद्दामा बस्नु सर, तपाईँको क्षेत्रमा कसले जित्छ यो? अब यो मेन मुद्दामा त राजनीतिकै कुरा गर्ने भए
निशा डाँगी, निशा डाँगी।
निशा डाँगी भने के पार्टीको हो भट्टी यो रासोपा?
अब मैले अरू पार्टीले जित्छ भन्नुला र के भने होला।
त्यही त तपाईँलाई त अब हेर्नुहोस्, मेरो क्षेत्रबाट चाहिँ सरी है, पठाउन सकिएन तपाईँहरूको उम्मेदवार। अब हामी हाम्रै उम्मेदवार भनौँ न रासोपाको मैले चिने।
को
निशा डाँगी के अरे झापा एक हो।
मेरो झापा एक।
ए निशा डाँगी। रामचन्द्र उप्रेतीको कस्तो छ त्यहाँ?
रामचन्द्र उप्रेती कुनबाट?
एमाले। मैले पार्टी भन्दा पनि व्यक्तिगत उनको व्यक्तिगत सोध्न खोजेँ, तपाईँले चिन्नुहुन्न रहेछ क्या?
मैले चिनेको छैन। अब यस्तो छ, हाम्रो चाहिँ यसपालि लहरले जित्ने भन्ने हो। अब हामीले व्यक्ति पार्टी
उनी चाहिँ त्यो एउटा सहकारी छ नि, त्यो ठुलो सहकारी, त्यसको अध्यक्ष हो क्या,
ए यो उसको सारा नेपाल
नेपालकै ठुलो सहकारी त एनएमसी के अरे।
ए एनएमसी, एनएमसीको हो।
एकदमै ऊ मान्छे हो नि त,
एनएमसीको हो भने पनि एनएमसीको चाहिँ राम्रै उयो छ है फेरि।
पुरै झापै जिल्ला खाएको छ त होइन अध्यक्ष,
एनएमसी र साराले त सबैलाई समेटेको छ।
मैले त्यो हिसाबले भन्दा।
हिसाब चाहिँ कडै लाउनु भयो, अङ्क पनि फेर्नै पर्ने हो मेरो पनि दिमागको होइन। ठिक छ ल, खतरा जानकारीको लागि विशेष धन्यवाद। साथ पनि खानुभयो एक हिसाबले। अब हामी त यहाँ स्ट्राटेजी बनाउँछौँ नि त। हामी त झापा क्लिन स्विप गर्ने भनेर बसेका थियौँ। तपाईँहरू के भन्नु?
अहिले मैले गफ गरियो हाम्रो बसन्त सरसँग, तपाईँ कहाँको भट्टराई?
म बुद्ध शान्तिमाथि, झापा बुद्ध शान्ति।
होइन, पहाड पनि त्यस्तै हो र?
ए बसन्त सर तपाईँ यार कहाँको भट्टराई भन्छ, बुद्ध शान्ति माथि माथितिरको भन्नुहुन्छ यार। क्वेसन सोधाइ उहाँको उता भोजपुरको उताको भन्नुपर्ने, मैले त त्यो बुझेँ, तपाईँले सिधै उतै माथितिर क्या यो सोधाइ उतिर झन्
ए पक्यो ल, मेरो उत्तर फिर्ता लिएँ होइन, मेरो उत्तर फिर्ता लिएर तपाईँको सही जवाब दिन्छु। हामी ताप्लेजुङतिरका भट्टराई हो।
मारे यार बसन्त दाइले हँसाएर।
म खोटाङको लामीमाडी भट्टराई हो, मेरो भद्रपुर एयरपोर्टकै छेउमा घर।
ए ए ए चन्द्रगढी भन्नु है मलाई त, भद्रपुर नभन्नु सर।
अहिले चाहिँ बालकोट।
ए किन सर, चन्द्रगढी भन्नु मलाई त, मलाई त चन्द्रगढी भन्नु, भद्रपुर नभन्नु।
अहिले हजुर चन्द्रगढी भनेको
कृष्ण दाई, खोटाङ लाइम डाँडाको त म पनि हो है।
भट्टराई नै हो।
म त कोइराला हो दाइ।
ए किन कति
ए
एक घर छ।
नम्बर हजुर? हजुर कति नम्बर हो?
म 26 नम्बर के पर्नु
ए लु दाजुभाइ परिएछ।
हो। ल ल ल। अनि त्यहाँ कसलाई चिन्नुहुन्छ अरू भट्टराईहरू?
म पनि भद्रपुर।
भद्रपुरको ए के अरे झापाको भन्नु त एक दुईवटा नाम।
अब उत्तर दियो आचार्य सरले च्याप्पै गला पक्राइहाल्नुहुन्छ, के उत्तर दिनु यसमा? कसलाई चिन्नुहुन्छ आचार्य सर, के भन्नु तपाईँ सिकाउनु?
अनि अस्ति हाम्रो आचार्य सर यता बालकोटतिरको नाम लिँदै हुन्थ्यो, भेटघाट भएन।
यहाँ आचार्यजी हुनुहुन्छ, बोलिसक्नु।
होइन, कृष्णजी त मेरो छिमेकी हुनुहुन्छ, म चिन्छु उहाँलाई राम्रोसँग, उहाँले मलाई चिन्नुहुन्न।
कहाँको बालकोटको कि झापा? कहाँनिर भन्नु त?
तपाईँ कहाँनिर भन्नु पहिला,
म एनआइसी ब्याङ्क छेउमा,
एनआइसी ब्याङ्क पनि कहाँ छ नि मलाई थाहा छैन।
चोकमा। त्यो पहिला लक्ष्मी सर बसेको, लक्ष्मी सर पहिला सुरुमा डेरा बसेको, सोध्नु त लक्ष्मी सरलाई।
ल ल ल, सही सही। के हो हिजो?
म बसेको त बालकोट बोर्डिङ स्कुलको फाउन्डरहरू हुन् ती दाजुभाइहरू।
त्यो घरै तिनीहरूकै हो होइन सर?
त्यो मेडिकल खतरा, मेडिकल चाहिँ राम्रोसँग चलेको छ है त्यो, अहिले पनि चलिरहेको होला त्यो मेडिकल।
चलिरहेको छ तिनीहरूले अहिले त्यहाँ अगाडि घर बनाइरहेको छन्, तपाईँ बसिरहेको अगाडि जग्गा किनेर। अनि के राणा भन्नुहुन्छ नि एकचोटि तपाईँको त्यो राणाको घर नेरी हो घर भन्नुहुन्छ नि, त्यो राणाको दाई उठेको है काङ्ग्रेसमा अहिले, कवीर राणा।
त्यो यदि कबीरलाई टिकट दिएछ नि त।
कवीरले मलाई एकचोटि चिया खुवाइरहेछ यार, उसको घरमा पकाएर आफैले। मेरो भाइ र ऊ साथी रहेछन् कि, एकदम मान्दो रहेछ मेरो भाइलाई, अनि भाइले त लगिरहेको थियो, एक्लै रहेछ, चिया पकाएर खुवाइरहेको थियो।
त्यो क्षेत्रमा पनि हामी हाबी हुन्छौँ कि भन्ने आश छ है। हामीले आश हारिहारेका छैनौँ है, किनभने हामीसँग
दुईटा त्यो कवीर र अनि तपाईँको यता हाम्रो के भन्छ खत्रीको लडाइँमा जित्ने महेश लक्ष्मी हो क्या, त्यस्तो छ नि त।
होइन, हामीले हाम्रो अङ्क पनि जित्यो भने प्रत्यक्षतर्फ 4000, समानुपातिकमा 12,000, 36,000 हस्ताक्षर भौकाउनु गर्दाखेरि सानो एउटा अङ्क पनि 8 लाखको बनाएको छ। हेर्दै जाउँ, अब चुनाव हो, हार जित त भइहाल्छ।
बालकोट चाहिँ काङ्ग्रेसको भयो, कवीरले लगिहाल्छन् फेरि त्यहीको, अब सबैले देलान्। अनि अब उतातिर कम्युनिस्टकै भइहाल्यो होइन, महेश बसेको एरिया, त्यो भएर खत्रीले जित्ने चान्स कम हुन्छ जस्तो लाग्छ मेरो आकलन। हेरौँ।
जित्ने हो, त्यस्तो धेरै अर्को अङ्गुणी केही पनि छैन। पुरानो हिसाब किताब अलिअलि हाम्रो पक्षको मान्छे हो, त्योभन्दा बाहिरको क्षेत्रको त महेश बस्नेतले भनिहाल्यो नि, त्यो खत्रीलाई 10वटा ठाउँको नाम दिएर भन्ने हो भने त्यो एक ठाउँ पनि पुग्दैन, गुगल म्याप चाहिन्छ भन्थ्यो विजय, त्यो यथार्थ हो होइन। तर त्यसले मात्रै चाहिँ काम गर्दैन। त्यही कुरा चाहिँ महेश बस्नेतको मुखबाट आउँदै गर्दाखेरि त्यति भ्यालु हुँदैन, किनभने उसले छुच्चो मुख धेर गरिसक्यो क्या अहिले। बालेनले के गर्छ भने नि, बालेनले धेरै आफ्नो प्रचार प्रसार गर्दैन, सुरुमा प्रतिपक्षीको मुटु हल्लाइदिन्छ, अनि प्रतिपक्षीहरू एकहोरो बालेनको पछि लाग्छन्, अरू सब थोक छोडेर त्यही चुनाव प्रचार प्रसार हुन्छ, अनि त्यसरी जित्छ क्या बालेनले। अनि बालेनको चिन्हले पनि त्यसरी जित्छ। अब त्यो कुरा सुरु भइसकेको छ। अब अहिले केपी ओलीलाई र महेश बस्नेतलाई बालेनले यति थोक बोल्ने बनाइसक्यो। हिजो त्यो महोत्तरीको गुइठा भन्ने कुरा छ नि, त्यसले पनि एकचोटि हङ्गामा मचाउँछ। अब हेर्नु न केपी ओलीको त्यो भनाइले, त्यसले त्यहाँ गोइठा बाल्न सिकाउने हो, महोत्तरी त्यस्तो महोत्तरी जस्तो फोहोर हो भनेर हिजो प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ देशभरिमा समानता ल्याउनु पर्ने ठाउँमा एउटा क्षेत्रलाई त्यसरी अपहेलित गरेर बोलेको कुराले यिनै यिनै हुन् क्या बालेनको हतियार भने चाहिँ। अब हल्लाइदिन्छ पहिले दुश्मनलाई, अनि बरबराउन थाल्छन्, अनि त्यो बरबराहटले नि प्रचार प्रसार गर्छ। त्यही काममा अब महेश बस्नेतजी पनि खट्नु भएको छ। हेरौँ हामीले चाहिँ त्यताबाट पनि यसो अङ्कगणित बन्छ कि भन्ने हिसाब हो। अरू त के छ र हामीसँग यसो गर्ने त्यो गर्ने
तराईमा पुत्ला जल्न थाल्यो होइन।
तपाईँ पुत्ला जलिहाल्छ नि त्यो, न मनमा आए जति जम्मै बोलेर हुन्छ। केपी ओलीले पनि गम्भीर त्रुटि गरे क्या हिजो एउटा बोलीमा, हो त्यसले पनि एउटा हङ्गामा मचाउँछ कन्फर्म।
केपी ओलीको त मैले अस्ति त्यो केपी ओलीकोमा यो आगलागी भइसकेपछि जति वरिपरि बसेको एउटा मान्छे भेटेको थिएँ अस्ति पूर्णिमामा, के भन्दै थियो भने उसले यस्तो दबाई खान्छन् अरे होइन, त्यो दबाईले नै त्यस्तो बनाइन्छ अरे क्या, एकदम 16 वर्ष जवानी जस्तो होइन, एकदमै आँटिलो यस्तो खालको फुर्ती ल्याउने खालको त्यो दबाईको करामत रहेछ भनेर सुनाइरहेको थिएँ।
हुनसक्छ करामत हो कि साइड इफेक्ट हो होइन, तर एक कोरिने चाहिँ एक कोरिएका छन्, realisation zero,
Side effect.
Side effect हो। हेर्दै जाउँ, खेल्दै जाउँ, जित्दै जाउँ, रमपम चम्चा हो खाँदै जाउँ भन्ने छ। अब हेरौँ न के हुन्छ। नतिजा भटङ भटङ आउनु थालेको छ। पहिलो पार्टी चाहिँ बन्छौँ नि भन्ने छ, अझै कम्फोर्टेबल बहुमत हो हामीले अपेक्षा गरेको, 2/3 पनि छ फेरि कता कता। त्यो हामीसँग त के छैन यतिको। त्यो बुल आएको बेला त्यो लगानीकर्ता जस्तो हुन्छ नि, हामी त्यस्तै छौँ।
क्वाप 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 लड्डु खानुभएको छ यार, क्वाप क्वाप लड्डु खानुभएको छ।
ए आचार्यजी, बुल आएको बेला लगानीकर्ताको मेन्टालिटी कस्तो हुन्छ?
मनको बाहुना बाहुना त्यति साह्रो लड्डु नखानु त, क्वाप क्वाप खानुहुन्छ यार, लड्केर।
ए बाबा, बुल आएको बेला तपाईँ उफ्रेर बुल आउन थाल्यो भने तपाईँको मेन्टालिटी के हुन्छ? त्यही तुलना गर्नु न। बोल्न लड्डु खान त पाइयो नि, आत्मरतिमा रमाउन पाइएन भने
यहाँ उम्मेदवार उठाएको ताल हेऱ्यो भने जिन्दगी त ठाउँ टेकेको छ कि यार, मुला सागलाई लगेर उठाइदिएका छन्।
छ। अब त्यस्तो त उपाय हुँदैन त नयाँ पार्टीको।
कस्तो रिस उठ्दो भने ल त ल त ल ल सुन्नु न त, ल नि त नयाँ पार्टी हो, यसपालि दिउँ न त ठिक छ त भनेको लास्टमा कहाँको चोरीको खुल्ला लगेर उठाइदियो।
अहिले त हामीले लोकप्रिय मान्छेहरूकै लोकप्रियता क्यास आउट गर्ने हो नि त। सर हाम्रो
अब समानुपातिक चाहिँ दिनु पर्यो, अब के गर्नु त, अब सरहरू आएर यत्रो भनिराख्नु रहेछ, प्रत्यक्षमा त दिन सकिएन है, नरिसाउनु।
ठिक छ, कहाँ रिसाउनु यार,
पूर्व सञ्चार मन्त्री जगदीशजीको के छ स्थिति, के लाग्छ तपाईँलाई?
गाह्रो छ, गाह्रो छ। टिकाराम यात्रीको एउटा अन्तर्वार्ताले गाह्रो बनाइसकेको छ। तर यस्तो हुन्छ, अब यो लहर हो, वेभ हो होइन। अब घन्टीलाई दिने र अरूलाई नदिने कारण भनेको जगदीश छ कि त्यहाँ राजीव खत्री छ कि भन्ने कुराले यसपालि धेरै काम गर्दैन। जम्मा जम्मी एमालेहरू काङ्ग्रेसहरू सरकारमा गयो भने फेरि मिलेमतो गरेर तिनै जेनजीहरूलाई अपराधीकरण घोषणा गर्छन् र देशलाई मुठभेडमा लान्छन्। त्यही भएर यिनीहरूलाई चाहिँ नदिउँ भन्ने कुराले घन्टीको ग्राफ बढ्ने हो। त्यसले गर्दाखेरि अलिअलि आएका विरोधहरू, अलिअलि आएका आलोचनाहरू पचाउँछ होला। अब यो बुलले पनि नेगेटिभ न्युजहरू पचाउँदै जान्छ, बियरले पोजिटिभ न्युजहरू पचाउँदै जान्छ भने जस्तो हो क्या चुनाव पनि। बुल आइदियो भन्दा फेरि अब दाजुहरू सामान्य न्युजहरू त त्यत्तिकै पेलेर गइहाल्छ नि, टेन्सनै लिनु पर्दैन, ड्याम ड्याम भोट झर्छ क्या, जगदीश होस् कि अब राजीव होस्।
क्षेत्र चाहिँ अलिकति छाने भए हुन्थ्यो कि भन्ने मेरो चाहिँ धारणा हो। क्षेत्र अलिक मिलेन कि जस्तो लाग्यो जगदीश पूर्व सञ्चार मन्त्रीको चाहिँ।
हतार हतार गरे, अब धेरै कुरा मिलेको छैन, धेरै कुरा मिलेको छैन। राष्ट्रसभाको समर्थक भएर पनि म भन्दैछु धेरै कुरा मिलेको छैन। अब यो साधन र साध्य हुन्छ, यो साधन हो साध्य हो, साध्यमा गल्ती नगरेदेखि साधनमा अलिअलि जोड घटाउ तलमाथि हुन्छ, यस्तै हो राजनीति। हेरौँ न अब।
जगदीश भनेको उता ललितपुरमा उठेको होइन?
ललितपुर 2।
क्षेत्र नम्बर 2।
2।
त्यहाँ नेवार मात्र होइन, नेवारमा पनि महर्जन बाहेक अरूले जित्दैन कि अहिलेसम्मको हिस्ट्री।
महर्जन।
होइन, त्यहाँ मिलाएको छ, त्यहाँको महर्जन यता तानेर उसले पनि गएर यस्तो हुन्छ। अब उहाँ र म भनेको एउटै हो भनिदियो भने त्यहाँ धेरै कुराले असर गर्छ। हेरौँ अब चुनावसम्म स्ट्राटेजी यो चाहिँ कस्तो हुन्छ भने स्ट्राटेजी बेगर चाहिँ मत आउँदैन। जस्तो अब हामी पहिले पहिले क्लब हाउसमै अर्को
खरेलले भनेपछि खरेलले महर्जन भनेको म हो, म भनेको महर्जनै हो भन्ने खालको भनिदियो भने।
होइन, महर्जनले चाहिँ गएर त्यसमा
होइन, यो त नवराज दाइले दिपेन्द्र भनेको म नवराज भनेको दिपेन्द्र भन्ने जस्तो कुरो गर्नु पर्यो त। खरेल
एकजना होइन, त्यहाँका पुराना म र उहाँ एउटै हो।
कस्तो के
मिलाएर पोजिटिभ।